तपाईँहरू के गर्नुहुँदैछ है? दसैँको तयारी हुँदै होला धमाधम। म पनि यहाँ भाँडाहरू मोल्दैछु। यता साइडको भाँडाहरू चाहिँ हिजो नै मैले सबै मोलिसकेको होइन, टक्कै मोलिसकेँ। अन्त यता साइडको भाँडाहरू पनि सबै मैले मोलिसकेँ होइन। अब यताको भाँडाहरू चाहिँ मैले आज मजाले पुस्नुपर्ने छ। यो उयसले गर्दाखेरि पुरा त्यहाँ मैला पनि भइरहेको छ यो बर्खाले गर्दाखेरि। अन्त यताको पनि सबै भइसक्यो डन, यताको पनि सबै डन भइसक्यो हो फ्रेन्ड्स। अनि अब यहाँनिर चाहिँ अलिकति मम्मीले यहाँनिर यहाँको उयोहरू धुनु लाउनु भइरहेको छ हो। म चाहिँ भाँडा धोएर यहाँ बाहिरपट्टि सबै भाँडा धोएर यहाँ राखिरहेको छु। भाँडा धोएर यहाँ मम्मी बाबा चाहिँ भर्खर यहाँनिर काम गरेर आउनुभएको, मम्मीले चाहिँ यहाँ गर्नुहुँदैछ हो। सबैको आफ्नो आफ्नो काम छ है फ्रेन्ड्सहरू, हेर्नु सक्नुहुन्छ। यहाँ भाँडाहरू टल्काइरहेको छु मैले चाहिँ हो। घाम पनि दामी लागिरहेको छ। तपाईँहरूको पनि हुँदै होला है धमाधम, मेरो पनि धमाधम यहाँनिर हुँदैछ। भाँडाहरू मोल्नु पर्यो सबै। प्रायः प्रायः कामहरू त गरिसक्यो हामीले, झारहरू पनि गोरिसक्यो, सबै गरिसक्यो, ऐनाहरू पासपुस गरिसक्यो। अब यस्तै कामहरू चाहिँ रहिरहेको छ, सबै मिलेर गर्दैछ होइन। चाहिँ यो मोल्ने काम गर्दैछु फ्रेन्ड्स। तपाईँहरूको पनि चल्दै होला मजाले है दसैँको रमझम। यस्तै हुन्छ दसैँको टाइममा, घरहरू साफसफाइ राख्नै पर्यो होइन फ्रेन्ड्स। के हो कसो हो, घरहरू साफसफाइ राख्नै पर्यो, पातहरू आउँछ। यस्तै छ है फ्रेन्ड्स। तपाईँहरूको कस्तो चल्दैछ सो भनिदिनुहोस् होला।
मैले चाहिँ मोलिसकेँ आधी भाँडाहरू चाहिँ हो फ्रेन्ड्स। यहाँनिर अब मैले रोपेको फुल हेर्नुहोस् न फ्रेन्ड्स, भर्खर रोपेको मैले यो फुलहरू। यो फुललाई चाहिँ के पो भन्छ मम्मी? यो फुललाई के भन्छ? यो फुलको नाम चाहिँ थाहा भएन। योपालि गोदावरी त्यस्तो राम्रो भएन फ्रेन्ड्स हो। फुलहरू मैले रोपिरहेको छु यहाँनिर हो। योपालि दसैँमा देखाउने फुलै छैन कि हो होइन? के भन्नु चाहनुहुन्छ तपाईँ? फुल हौ राम्रो भएन भन्नु न, राम्रो भएन फुलहरू, त्यस्तै छ फ्रेन्ड्स। अब
यस्तै छ फ्रेन्ड्स है। तातो चिया खाँदै तातो पानी खाँदै काम गराइ हुँदैछ, किनभने अहिले चाहिँ एकदम फ्लू नै छ, खोकी रुगा मार्की घाँटी, म पनि घाँटी दुखेर खोकी लागेर रुगा मार्की लागेर अलिकति सन्चो भएको, सन्चो हुँदाखेरि चाहिँ अलिअलि कामहरू गर्दै गरेको, किनभने अब दसैँ पनि आउनु आँट्यो है फ्रेन्ड्स, गर्नैपर्छ घरको कामहरू। त्यही भएर अब प्रायः प्रायः त सक्यो कामहरू, प्रायः प्रायः त सक्यो, तर अब त्यस्तै हो, मोल्ने कामहरू चाहिँ थियो। अब अस्ति नै गरौँ भन्दा पनि अब त्यो फेरि आउने बेलामा पनि गर्नै पर्थ्यो नि त, त्यही भएर चाहिँ गरेको। म चाहिँ यहाँ तातो पानी खाँदै काम गर्दैछु। तपाईँहरूको पनि त्यस्तै हुँदै होला है, कामहरू धमाधम हुँदै होला। घाम पनि एकदम दामी लागिरहेको छ, मौसमले पनि यति राम्रो साथ दिइरहेको छ है फ्रेन्ड्स। अनि त्यस्तै छ, तपाईँहरूको पनि हुँदै होला धमाधम कामहरू।
यता साइडको चाहिँ प्रायः सक्यो फ्रेन्ड्स काम हो। यो चाहिँ मैले हिजो नै धोएको थिएँ नि त ऱ्याकहरू चाहिँ। अन्त अब यता चाहिँ मैले मजाले पुसेँ भर्खर। अब चाहिँ यतानिर थन्काउँछु भाँडा हो फ्रेन्ड्स। अनि प्रायः प्रायः काम चाहिँ लगभग लगभग सक्यो भनौँ न। यहाँ पनि फ्रेन्ड्स मैले चाहिँ गरिसकेँ, सफा गरिसकेँ हो फ्रेन्ड्स। अब यहाँ सबै हालिसकेँ। अब मेरो यो भाँडाको चाहिँ काम कम्प्लिट भयो, सबै काम यो भाँडाको चाहिँ सबै कम्प्लिट भयो। कस्तो लाग्यो फ्रेन्ड्स? मजाले टल्क्यो है। अब सबै भइसक्यो कामहरू। त हिजो अस्तिको दिन चाहिँ सबै झारहरू पनि गोरिसकेँ हो, सबै भइसकेको छ बाहिरको काम। यहाँ हेर्नुहोस् न, तपाईँहरूलाई म देखाउँछु। त्यहाँ मेरो मिन्ट क्या दामी भएको छ। अझै मैले आधी खाएँ होइन, कस्तो मजाले भएको छ भगवान्, कस्तो मनपर्छ नि त मलाई। रुगामार्कीमा यो वाइवाईको सुपहरूमा हालेर, मासुको सुपहरूमा हालेर खायो भने पनि मिठो हुन्छ। रुगामार्की सबै जान्छ भन्छ, रुगामार्कीहरू सबै जान्छ।
यहाँ हेर्नुहोस् न फ्रेन्ड्स, यहाँ पनि रोपेको छु बोलमा पनि, यहाँ पनि मजाले भइरहेको छ। अब यो चाहिँ नुहाउनु पर्छ, तँलाई चाहिँ अब म नुहाइदिन्छु, अब यसलाई नुहाइदिन्छु फ्रेन्ड्स हो। घाम पनि दामी लागिरहेको छ नि त, त्यही भएर यसलाई म नुहाइदिन्छु। छोड, अब चाहिँ नुहाउनु पर्छ ल, तँ यसलाई नुहाइदिन्छु। यहाँ आँगनहरू पनि सबै भइसक्यो, यो टेबलहरू पनि मैले आज धोएँ होइन। त्यहाँपछि यो गार्डनहरू पनि सबै सफा भइसक्यो, छिङ सफा भइसक्यो। यसलाई चाहिँ नुहाइदिएको कि यता यता जाँदैछ। ओइ के भयो, यसलाई फेरि उयो गरिदिन्छ भनेर ल कि उता गएर लुक्दैछ। ए बहिनी आइज, त्यहीँ बस्ने अरे हौ, त्यो नुहाइसक्यो कि नुहाउनु चाहिँ त्यो गरम भएर अत्ताले नि यो त पुरा। अब चाहिँ मेरो काम चाहिँ छ फ्रेन्ड्स, यो टाइल्सहरू सबै धुनु, टाइल्सहरू धुनु छ हो फ्रेन्ड्स। अस्ति त्यो बर्खा झरीले त्यो क्या उयो पुरा यस्तो भएको छ नि त। अब यसलाई चाहिँ पहिला मजाले यसरी झार्छु, त्यहाँपछि चाहिँ मजाले पुस्छु, हेर्दै जानुहोस् होला। यो चाहिँ मैले टाइट हालेको छु फ्रेन्ड्स पानीमा। टाइटलाई चाहिँ यसरी मजाले यसरी घोल्नुपर्छ हो, यसरी घोलेर चाहिँ झुट हाल्नुपर्छ। यसरी स्टिल झुटहरूले चाहिँ गर्नु हुँदैन, किनभने स्क्र्याच हुन्छ नि त। यसो गऱ्यो, त्यहाँदेखि चाहिँ मजाले पुस्यो। अस्ति त्यो बर्खा झरीले गर्दाखेरि पुरा मैला भइरहेको छ, चट्टै जान्छ एकपल्ट धोएपछि। हेर्नु सक्नुहुन्छ, हेर्नु ल, यसरी धुनुपर्छ मजाले। तपाईँलाई गरिसकेर देखाउँछु ल फ्रेन्ड्स। मैले चाहिँ मजाले यहाँनिर मजाले गरिसकेँ होइन। घरको ब्याक साइडपट्टि हो यो, यता मजाले सबै टाइटले गरिसकेँ होइन। अब यसलाई मजाले सफा गरेर पुस्नुपर्छ, दामी टल्किन्छ। बिफोर र आफ्टर हेर्नुहोस् फ्रेन्ड्स, यी सबै मैले यहाँको मुनि कस्तो मैला थियो होइन, अघि मुनि कस्तो मैला थियो, सबै सफा भयो। टाइटले चाहिँ यसरी जान्छ हौ फ्रेन्ड्स, मजाले सफा हुन्छ तपाईँको। हेर्नुहोस् त, मजाले पुस्नुपर्छ। तर स्टिल झुट चाहिँ युज गर्नु हुँदैन, किनभने यस्तो स्क्र्याच हुने डर हुन्छ कि। यस्तोले चाहिँ राम्रो हुन्छ, सफा भइहाल्यो होइन। अब मेरो चाहिँ होल घर नै गर्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोस् होला। स्टे ट्युन्ड गाइस है। है फ्रेन्ड्स, मेरो चाहिँ टाइल्सको कामहरू पनि सक्यो। अब अहिले चाहिँ बरन्डा धुँदैछु, बरन्डा पनि टाइल्सकै उयोले धुँदैछु, टाइटले धोएको यो बरन्डाको पनि लगभग लगभग सक्यो काम त।
त्यो पोल धुने पोस्ट हुँदैन।
कुन चाहिँ यो पोस्ट अहिले योहरू गर्दा सिधै धुन्छु भनेको बुझ्यो हाँ सासूजी? अब यो बरन्डाको पोस्टहरू रह्यो, एकैचोटि त सक्दैन नि त हौ गर्नु। घाँटी दुखिरहेछ, यहाँ खोकी लागिरहेछ, यत्रो काम त भ्यायो, अब त्यो त कति छ र। बेला बेलामा चाहिँ फ्रेन्ड्स सासूजीले पनि चेक दिन्छ, यहाँ बसी बसी उयो हेरिहाल्नुहोस्, मेरो सासूजी यहाँ बसेर मलाई चेक दिन्छ हो। के गर्नु है फ्रेन्ड्स, यस्तै छ जिन्दगी। ए यो चाहिँ मैले योहरू पनि धोएँ, यहाँ सबै टाइल्सहरू पनि धोएँ यहाँ माथिको हो, सबै भयो काम चाहिँ अलिअलि है। अब घर साफसफाइ त राख्नै पऱ्यो नि, चाडबाडमा पनि होइन, अरू बेला पनि राख्नै पर्छ नि होइन। चाडबाडमा मात्रै घर सफा राखेर अरू बेला चाहिँ मैले राख्नु भएको छैन, अरू बेला पनि राख्नुपर्छ फ्रेन्ड्स। घर सफा राख्यो भने चाहिँ माताले बास गर्छ भन्छ, रोग कष्ट लाग्दैन भन्छ। घर फेरेर फ्रेस हुन्छु। Bye friends.